दर्शकवृन्द, तपाईँहरूलाई अहिले हामीले एउटा अचम्मको संरचना निर्माण भएको, त्यो पनि अत्यन्तै कम लागतमा भएको संरचनाहरू देखाउँदैछौँ र खास गरी यहाँ अहिले तपाईँहरूले मन्दिर मात्र देख्नुभएको छ र हामीले अहिले तपाईँहरूलाई पोखरी र प्रतीक्षालय पनि देखाउनेछौँ। र खास गरी यो गुल्मीको मदाने गाउँपालिकाको वडा नम्बर 7 भनभने भैकमारे भन्ने ठाउँमा निर्माण भएको संरचना हो। र यहाँ अहिले हाम्रो सामु यो संरचना निर्माण गर्ने उहाँले आफ्नै व्यक्तिगत लगानीमा यो तीनवटा संरचना निर्माण गर्नुभएको छ र व्यक्तिगत लगानीमा अत्यन्तै कम खर्चमा निर्माण गर्नुभएको छ। र यही संरचना सरकारी पैसामा अथवा सरकारले बजेट छुट्याएर निर्माण गर्नु पर्थ्यो भने कम्तीमा पनि 8-10 लाखभन्दा बढी खर्च हुन्थ्यो। तर उहाँले कतिमा यो संरचनाहरू निर्माण गर्नुभएको रहेछ, अहिले हामीले उहाँलाई सोध्न गएका छौँ। र के छ, आराम हुनुहुन्छ? अलिक टाठो बोल्नु होला, अलि नजिक आउनु।
अलि टाढो बोल्नुहोस्।
अनि यो तपाईँले यो मन्दिर बनाउनु भयो व्यक्तिगत लगानीमा भन्ने आएको छ र यो कतिमा बनाउनु भयो, यो कति लाग्यो?
यो मन्दिर चाहिँ 1 लाखको,
1 लाख रुपियाँ हो? हजुर
त्यो परिशाला ओसीको, ऊ 63को पोखरो
हजुर, 63। टोटल कति भयो दिनुभयो पैसा?
2.5 लाख, 2.5 लाख।
2,50,000। टोटल 2,50,000मा तीनवटा संरचना तपाईँले व्यक्तिगत लगानीमै बनाउनु भयो। खास यो मन्दिर के को लागि र ती संरचनाहरू के को लागि बनाउनु भयो आफै आफ्नै लगानीमा?
यो शुभको लागि यो मन्दिर, यो धर्मको लागि।
हजुर, ए धर्मको लागि है, अरूले पनि आएर चाहिँ त्यहाँ बसुन् होइन, गाई भैँसीहरूले पानी खाउन् भनेर।
पटिसलाई।
उहाँ हजुरको श्रीमती, उहाँ चाहिँ बुहारी पर्नुहुन्छ होइन, है भान्जी बुहारी।
हजुर, भान्जी बुहारी
अनि यो चाहिँ 2.5 लाखमा बन्दो रहेछ यति ठुलो संरचना
बन्ने हो त त बन्यो त बन्यो।
है। सरकारले बजेट छुट्याएको भए कति जति खर्च हुन्थ्यो त्यही छ तपाईँलाई अनुमान?
खै त्यो त मलाई अनुभव भएन, मैले धर्मका लागि तिनवटा चिज बनाएँ।
बुढाबुढी मान्छे, अनुभव भएन मलाई।
बुढाबुढी मान्छेलाई अब सरकारी पैसामा कतिमा बन्थ्यो भन्ने कुरा अनुभव भएन। हामी तल पनि जानेछौँ र हामीले तलको संरचना पनि देखाउनेछौँ। यो एकदमै अचम्मको चाहिँ अब 1 लाख रुपियाँमा यति ठुलो चाहिँ मन्दिर अहिले तपाईँहरूलाई प्रतीक्षालय पनि हामीले देखाउनेछौँ, सबै कुराहरू त्यहाँ देखाउनेछौँ। अनि हजुर कति वर्षको हुनुभयो अहिले?
म त 100 सालको हो।
100 साल भनेपछि 82 वर्षको हुनुभयो।
अहिले 84 गर्ने भनेको यति
82 वर्ष 84 गर्ने।
अहिले 84 गर्ने भनेको अहिले चाहिँ भएन होइन। अनि
84 गर्न त यो पोखरो खनेको
ल हेर्नुहोस्, अब यो यति राम्रो पोखरी छ होइन,
देखाउनु आएछ अरूहरूलाई।
यो यति ठुलो पोखरी छ, यो कति हजारमा बनाउनु भयो यो पोखरी?
63,000।
63,000मा यो सिमेन्ट लाएर बाहिरैसम्म सबै।
सिमेन्ट आएर सबै।
आहा है, 63,000मा मात्रै।
हजुर हजुर।
कतिजनामा कति दिनमा सिद्धिएको थियो यो? कतिजनाले काम गर्नुभएको थियो?
अब त्यो त अब ठेकेदारलाई दिएको हो र,
हजुर
ठेक्का दिनु आएको हो अब यहाँ
ठेक्का दिएको।
है, तिनगन्ती।
दिनगन्ती गराउनु होइन।
यो व्यक्तिगत चाहिँ भएको हुनाले 63,000मा यति ठुलो संरचना। ल हेर्नुहोस् त। अनि यस्तो छ, तपाईँको नाम के छ? तपाईँले यति कम लागतमा यति ठुलो संरचना बन्छ भन्ने लागेको थियो
हामीलाई त कतै कसरी कतै पनि लागेको थिएन र बनेको पनि छैन होला सायद आजसम्म मलाई।
आजसम्म यसरी चाहिँ होइन? सरकारी संरचना भएको भए
भएको छैन। सरकारले त तल आएर माथिसम्म घुसै घुस चल्छ, यहाँ कहाँबाट भन्थ्यो होला र।
आफ्नै मान्छेले बनाउनु आएको रे।
कति जति लाग्थ्यो होला यो तिनवटा संरचना बनाउन?
मलाई लगभग माथि बजेट छुटेको भए 8 लाख जति लाग्थ्यो होला।
8 लाख जति लाग्थ्यो होला होइन? अझै बढी लाग्न सक्थ्यो, त्योभन्दा कम लाग्ने हुन्थेन।
बरु त्यहाँ बजेट त्यति छुट्याउँथ्यो होला सायद।
अहिले उहाँले जम्मा 2,50,000, 2.5 लाखमा।
2 लाख 50,000मा, 2.5 लाखमा व्यक्तिगत लगानी।
अनि यो हजुरले चाहिँ यो समाजसेवाको लागि, धर्मको लागि हजुर, अनि यो चाहिँ यहाँ आएर गाई भैँसीहरूले पानी खाउन् भनेर होइन, एकदम राम्रो गर्नुभयो।
धर्मको लागि हो।
परिसरलाई पनि
अनि यो प्रतीक्षालयलाई हेर्नुहोस् त, यो प्रतीक्षालय यति राम्रो प्रतीक्षालय छ, तपाईँहरूलाई म देखाउने छु। अनि यो प्रतीक्षालय कतिमा बनाउनु भयो यो?
यो 80मा।
80,000मा। ल हेर्नुहोस् त, 80,000मा यति राम्रो सिमेन्टेड प्रतीक्षालय बनेको छ, अचम्मको छ यो होइन, अति राम्रो तपाईँको चाहिँ। ल हेर्नुहोस्, यहाँ आएर बस्नको लागि यहाँ बाटा हिँड्नेहरू होइन, बटुवाहरू अथवा यहाँ वरिपरिका मान्छेहरू आएर बस्नको लागि यति राम्रो प्रतीक्षालय जम्मा 80,000मा। ल हेर्नुहोस्, यो यस्तो छ। अनि हजुर कति वर्षको हुनुभयो?
म 10 साल कि त कति वर्ष
हजुर तपाईँ पनि कति 70-72 वर्ष कि हुनुभएछ?
भयो
71 72 भयो।
72 कि है।
भयो।
अनि तपाईँले अहिले के के काम गर्नुहुन्छ?
मैले के गर्ने त अब दाउरा खन्ने, घाँस काट्ने,
यता फर्किनु।
काट्ने सबै गर्नुहुन्छ।
83 वर्षको उमेरमा घाँस काट्ने, दाउरा खन्ने, रुखा चढ्ने है।
रुखा चर्ने।
रुख पनि चोर्थ्यो म।
आहा, ल हेर्नुहोस् त, यस्तो छ यो उमेरमा तपाईँहरूले चाहिँ। ल हेर्नुहोस्, यतापट्टिको यस्तो छ चाहिँ।
यो प्राकृतिक यहाँको चाहिँ अवस्था। यो गुल्मीको मदाने 7 भैकमारे र यहाँबाट हिमालयका दृश्यहरू पनि देखिन्छ। यो उहाँको घर हो, यो बङ्गालो।
ऊ त्यो घर।
उता त्यो घर होइन के यो घरमा जिम्मुर।
जिम्बु।
ल हेर्नुहोस्, यस्तो छ घर होइन।